समस्त च्यानल हेरेर बस्नुभएको महानुभावलाई मेरो गोर्खे अभिनन्दन। विशेष आज यस च्यानल मार्फत आउनको कारण चाहिँ के हो भने जुन हामीले च्यानल मार्फतै सुन्नमा आयो कि पत्रकार जुन कालिम्पोङको पत्रकार बोकाटी छ, उहाँले हाम्रो अध्यक्षमाथि जुन टिप्पणी गर्नुभएको छ त्यसको चाहिँ हामी जेएनडब्लु दार्जिलिङ ब्रान्च चाहिँ घोर विरोध गर्दछौँ।
के टपिकमा चाहिँ उहाँले चाहिँ ब्रान्च तपाईँहरूको अध्यक्षमाथि चाहिँ के टिप्पणी गरेको थियो?
उहाँले चाहिँ यस्तो भन्नुभएको थियो होइन, यस्तो भन्नुभएको रहेछ, हामीले मिडिया मार्फतै सुन्नमा आयो कि उहाँ चाहिँ अध्यक्ष चाहिँ अब अध्यक्ष लायकको चाहिँ छैन होइन, उहाँ चाहिँ प्रेस मिटमा पनि ज्यादा फेस गर्नु सक्दैन हो, उहाँले हो त्यस्तो भन्नुभएको रहेछ। अन्त म यो विषयमा चाहिँ म यो भन्नु चाहन्छु कि भाइलाई चाहिँ कस्तो खालके नेता चाहिएको, ज्यादा बोलेर काम गर्ने नेता चाहेको नचाहेको हो कि ज्यादा बोलेर कामै नगर्ने नेता, पैसाको पछि लाग्ने, सहुलियतको पछि लाग्ने त्यस्तो नेता चाहिएको हो भने त हामी किन अगाडि आउनु? जेएनएलएफ पार्टी आज किन गोर्खाको हितमा गोर्खालाई प्रोटेक्ट गर्दै किन अगाडि आउनु? किनभने 2007मै गोर्खाल्यान्ड हुँदैन, यति तारिक गोर्खा हुँदैन भने गोली ठोकेर मर्छु भन्ने नेताहरू पनि छ। पहाडलाई पहाड हाँस्छे दार्जिलिङलाई स्विजरल्यान्ड बनाउने भन्ने नेता पनि छ। तर हामी जेएनएलएफ पार्टी चाहिँ कहिले हामी झुटो आश्वासन दिएर झुटो राजनीति पनि गर्ने होइन। हाम्रो अध्यक्ष हामी जेएनएलएफ पार्टी चाहिँ के हो भने हामी चाहिँ इमान्दारीसित जाति र मुद्दाको विषयमा लागि पर्ने हो र भाइलाई चाहिँ ज्यादा बोलेर काम नगर्ने र हामी चाहिँ काम गर्ने नेता हो। भाइलाई चाहिँ कस्तो इमान्दारी चाहिएको कि पैसाको लोभमा छक्का पन्जा गर्ने नेता चाहिएको होइन? त्यो र भाइले चाहिँ यो एनर्जी जुन तपाईँले हाम्रो अध्यक्षमाथि जुन टिप्पणी गर्नुभएको छ त्यो एनर्जी चाहिँ जाति र माटोको निम्ति लगाउनुहोस् न। तपाईँलाई एकदम तपाईँ उच्च उसमा हामी पनि तपाईँलाई के अरे मान्छौँ। तर आज एउटा पत्रकार भएर पार्टीको एजेन्ट जस्तो भएर आज कुरा गर्नुहुन्छ, त्यो त एकदमै लाजामर्दो कुरो हो। अनि अर्को भन्छ नि के अरे यही मुखले भात खान्छ, यही मुखले लात खान्छ। भाइलाई त्यसै लात लाउने गरेको होइन रहेछ विगतमा। भाइलाई लात लाउने विषय नै तपाईँ लात लाउने खालको नै रहेछ। र भाइ आइन्दा चाहिँ सोचेर बुझेर यही मुखले राम्रो बोल्यो भने राम्रो हुन्छ, यही मुखले नराम्रो बोल्यो भने नराम्रो हुन्छ। र आइन्दा चाहिँ यस्तो कुराहरू चाहिँ नगरिदिनु होला। तपाईँ कुन कार्यमा कार्यरत हुनुहुन्छ त्यसलाई ध्यान दिएर त्यसमा फोकस दिएर राम्रो गर्नुहोस्। उल्टा जाति र माटोको मुद्दाको निम्ति तपाईँ अघि हाइलाइट गर्नुहोस् न त्यो विषयमा। तपाईँहरूको विषयहरू धेरै धेरै छ त, हामीलाई सपोर्ट गर्नुहोस्। हामीलाई नगरे पनि जाति र माटोको विषयमा के गर्दैछ त्यो सपोर्ट गर्नुहोस् भन्दै म यहाँबाट तपाईँहरूलाई सुझाउ दिन चाहन्छु। धन्यवाद।
च्यानल हेरेर बसिरहनु भएको मेरा जातिहरूलाई, भाइ बहिनी आमाहरूलाई अघि नै मेरो पूर्ववक्ता वसुन्धरा बहिनीले भन्नुभयो के विषयमा हामी बोल्दैछौँ। म विशेष गरेर के भन्न चाहन्छु भने यो मनोज भाइलाई तपाईँ एउटा रिपोर्टर हो, पत्रकारिताको तपाईँको एउटा ड्युटी छ, त्यो ड्युटी नछोडेर तपाईँले अर्कोमाथि अरूमाथि लान्छना लाउनु शोभा दिँदैन। यो तपाईँले जुन चाहिँ कुरा भन्नुभयो, आज हाम्रो अध्यक्ष मोहन घिसिङ चाहिँ 3जना रिपोर्टर आएर क्रस क्वेसन गर्दाखेरि बोल्नु सक्दैन भनेर, त यो चाहिँ जस्तो प्रकारले तपाईँले किटान गरेर भन्नुभएको छ, तर तपाईँहरूको पत्रकारिता सबैको इमेज बिग्रियो। तपाईँले आफ्नो पत्रकारिताको धर्म निभाउनु भएन भाइ। अब उहाँले प्रेस मिट गर्नु सक्दैन भनेर किटान गर्नुहुन्छ भने तपाईँले दरवाजा खुल्ला छ, आउनुहोस्, बहस गर्नुहोस्। उहाँको टिप्पणी हेर्नुभयो, उहाँको मन्तव्य बुझ्नुभयो, उहाँले के भन्नुभएको छ? हामीलाई यो लास्ट मौका होला। चारैपट्टिबाट इन्क्रोचमेन्ट भयो, घरि हाम्रो 5 डेसिमल भन्छ, घरि जात जातमा फुटाउँछ, घरि टी गार्डनमा पनि बाहिरबाट मान्छे लिएर काम लाउँदैछ। अब हामी सचेत हुनुपर्छ भनेर जुन झन्डाले माटोको आन्दोलन गरेर डिजेसी ल्यायो, संवैधानिक एउटा चिज लिएर हामी तपाईँलाई थमाइदियो, त्यो झन्डालाई म अलिकति पर सारेर ब्ल्याक फ्ल्याग, किनभने हामीले बिजेपीलाई लगाएको 20 वर्षको लगान लाग्यो, उहाँको मुखारबिन्दबाट हामीलाई दिन्छु भनेको भनेकै तर हातले दिँदैन। र अब हामीले प्रोटेस्ट गर्नुपर्छ कालो झन्डा देखाएर, केटाहरूलाई तम्साएर यो फुटा त्यो फुटा गाडी फुटा घर तोड भनेको छैनौँ हामीले, एकदम लगाम लागेर हाम्रो अधिकार माग्नुपर्छ। उहाँले के भन्नुभएको छ, पहाडमा त्रिरङ्गा झन्डा सबै थुप्रै किसिमको झन्डा आयो। अब सबैले जातिको लागि माटोको लागि यो झन्डालाई एकछिन थन्काएर कालो झन्डामा एक हौँ, हाम्रो युनिटी देखाउँ भनेर भन्नुभएको। तपाईँ आएर बात मार्न सक्नुहुन्छ। हेर्नुहोस् भाइ, म एउटा कथा भन्छु, सम्पूर्ण जनताले पनि बुझ्नुपर्छ। एउटा चराले समुद्रमा गएर उसको चुच्चोले पानी टिप्दै फ्याँक्दै थियो अरे, पानी टिप्दै फ्याँक्दै थियो अरे। अर्को चरा आएर सोधेछ अरे, ए के गरेको हो भन्दा यो समुद्रले मेरो नानी बगायो, मेरो बच्चा बगायो भन्दा, थ्यात तेरो बच्चा बगायो भन्दामा त्यो सानो चुच्चोले पानी फ्याँकेर हुन्छ? हेर मलाई अपोज नगर, मलाई मेरो जुन चाहिँ मस्तिष्कमा छ म यो यसो यसो गर्छु भनेर बाधा नदेऊ, तर मलाई सघाउ न, मलाई मेरो मनोबल बढाऊ भनेर भन्दा त्यो चराले पनि आफ्नो चुच्चोले पानी फ्याँकेछ अरे। त्यो चराले अरू चराहरूलाई पनि भनेछ, एकछिनमा त आकाशैभरि च्याउ च्याउ र म्याउ चरा सबै छुटेर त्यो समुद्रको पानी फ्याँक्नु थालेछ। अब त्यो समुद्रको पानी फ्याँकेको देखेर हाम्रो गरुडले पनि अरे मेरो जातिले यसो गर्दैछ, मेरो जातिले एक भएर काम गर्दैछ भने म पनि जानुपर्छ भनेर गरुड पनि आएर पानी फ्याँक्नु थालेछ। अब गरुड त भगवान्को सवारी हो। अन्त गरुड यति घन्टा हराउँदा भगवान्लाई चिन्ता परेछ, अब म निक्लिने बेला भयो, खै मेरो सवारी भन्दा गरुड खोज्दै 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 आउँदा त त्यो समुद्रलाई थाहा भएछ अब भगवान् आउनुभयो, अब भगवान् आउनुहुने रहेछ र मलाई सुकाइदिने रहेछ। हाम्रो त के हुन्छ, अस्तित्वविहीन बनाउने रहेछ भगवान्ले अब भनेर हतार हतार त्यो चराको बच्चालाई निकालेर दिन्छ। यस्तै हो भन्नुभएको हाम्रो अध्यक्षको यही विचार हो भाइ। उहाँको विशाल छातीमा केहीको लोभ छैन, आफूले देखाउनु भएको यो जातिलाई कसरी मुक्ति दिलाउने, यो जातिलाई विदेशीको लान्छनादेखि कसरी बचाउने, आफ्नो माटोको स्वामित्व कसरी फर्काउने। किन हाम्रो बाजे बोजू हामी माटोसँग आएको हो नि त, तपाईँलाई भन्दैछौँ हामी यो फर्काउनुलाई सबै सम्पूर्ण गोर्खालाई आइदिनुहोस्, हात बाँधिदिनुहोस् भन्नु चाहेको हो। तर तपाईँले उल्टा अर्थ लाउनु भएको छ, यसमा म घोर विरोध गर्नुहोस्। हामी तयारी छौँ, जहाँ बोलाउनुहुन्छ हामी आउँछौँ, तर मोहन घिसिङमाथि यस्तो नलाउनुहोस् आरोप, बुझ्नुभयो? आज विश्वमा गोर्खाभन्दा सुभाष घिसिङ चिन्छ, त्यस्तो नेताको छोरा हो, उहाँको डिएनए हो। म तपाईँलाई रिक्वेस्ट गर्छु भाइ, तपाईँले गर्दा सम्पूर्ण पत्रकारिता भाइहरूको पनि इमेज बिग्रियो, इमेज बिग्रेको छ। तपाईँले होसियारले बोल्नुहोस्, होइन भने पत्रिका छोडेर राजनीतिमा आउनुहोस्, बहस गरौँ। र अब उपरान्त भाइ तपाईँले माफ माग्नुपर्छ, तपाईँले माफ माग्नुपर्छ। किनभने यदि उहाँको कुनै पनि नराम्रो विचार छ, नराम्रो भावना छ, नराम्रो काम गरेको छ भने, माटो बेचेको छ भने, प्रत्येक कुरामा वा धाँधली गरेछ भने भन्नुहोस्, आउनुहोस्, देखाउनुहोस् गल्ती। त गल्ती गरेको मान्छेलाई यो गणतान्त्रिक देशमा आफ्नो विरोध भाषा गर्नु नपाउनु कहाँको न्याय हो यो? हामीले विरोध जनाएको सरकारलाई देऊ भनेको हो। त त्यस्तो प्रकारले लट्ठी लाठी गरेर गरेको छौँ न, भत्काई जलाई गरेको छौँ न। हाम्रो जुन चाहिँ मन्तव्य छ, हामीले एक स्वर नभइकन हामी ल्याउनुपर्छ, हाम्रो अधिकार खोज्नुपर्छ भन्ने भावनाले गरेको हो भाइ। र तपाईँले एकपल्ट माफ माग्नै पर्छ। तपाईँलाई केमा चित्त बुझेको छैन, तपाईँ हामीसँग आउनुहोस्। उहाँ हाम्रो अध्यक्ष भन्दा पनि हामी नै तपाईँलाई काफी छौँ। यति भन्दै म सम्पूर्ण जनतालाई नभङ्गालिने, तपाईँले हरिझन्डामाथि विश्वास गर्नुहोस्। हामी यसकै लागि परेको छौँ, हामी स्टेप बाई स्टेप परेको छौँ। आज मोहन हाम्रो अध्यक्ष महोदयको एबिलिटी छैन भने, सक्षम छैन भने दिल्लीले किन बोलाउँथ्यो त? 3-4 पल्ट दिल्लीमा गएर सम्पूर्ण तपाईँलाई हाम्रो भविष्यको विवरण कागजपत्र बुझाइसकेको मान्छे हो। दिल्लीले मान्छेमा यो बोकडे भाइ को हो? र गोर्खाले विश्वास गर्नुपर्छ, हरिझन्डालाई विश्वास गर्नुपर्छ। हामी तपाईँहरूलाई धोका दिँदैनौँ। यो बुढेसकालमा पनि हामी उहाँको साथमा छौँ, किन मान्छे सिन्सियर छ, आफूले दिएको बाटोमा हिँड्छौँ र भविष्यमा तपाईँहरूलाई टुङ्गो लाउँछौँ लाउँछौँ भन्ने किटान गर्दै म तपाईँहरूलाई बिदा लिन चाहन्छु। सम्पूर्ण पहाडवासी निधक्क बसेर आफ्नो घर घरमा एक एकवटा झन्डा ल्याइदिनुहोस्, जोर जबरजस्ती छैन। बुझ्नुहोस् एकता भन्ने कुरा, चराको कथा दिएर म तपाईँलाई भने। र एक दिन यो हाम्रो चिकन नेक हो, सरकार झुक्नै पर्छ, दिनै पर्छ र हामी यसको निम्ति अघि बढ्नुपर्छ। र सम्पूर्ण जातिहरूलाई पनि नघबराइदिने, यस्तो तत्त्वहरू धेरै पर्छ, शिक्षकले छिराइसकेको हो। यस्तै तत्त्व बसेर हामीलाई, तपाईँ र हामीलाई हाम्रो त्यो पनि दिनु पाएन। यसरी नै हुन्छ नानी हो। हामीले धेरै राजनीति देख्यौँ र म तपाईँलाई रिक्वेस्ट गर्छु, एउटा चेलीको नाताले, एउटा आमाको नाताले सम्पूर्ण पहाडको गोर्खाहरू एक भएर कालो फ्ल्याग देखाएर हामी खुसी छैनौँ, हाम्रो माग चाँडै दिनुपर्छ भन्ने एउटा प्रतिभास हाम्रो दुखेसो पकाउने समय आएको छ, सबैले गरिदिने भन्ने अनुरोध गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय मोहन घिसिङ, जय सुभाष।